आजको कार्यक्रमका प्रमुख आकर्षक आदरणीय माननीय हाम्रा वृद्ध बुवा हजुरबुवा समानको माननीय हुनुहुन्छ। उहाँको पदमार्गलाई हामीले पछ्याउँदै जानुपर्ने देखिन्छ, किनकि उहाँका समाजमा गरेका कार्यहरू हरेक कार्यहरू सकारात्मक बनेका छन् र उहाँका कार्यहरूलाई हामीले पदमार्ग पछ्याउँदै जाँदाखेरि हामी पनि उहाँहरू जस्तै बन्न सकौँ, शुभेच्छा हाम्रो त्यो छ, तर हामी प्रयास मात्र होला कि। आजका प्रमुख अतिथि माननीय हर्कमान तामाङ, पूर्व सांसद, वरिष्ठ साहित्यकार, संस्कृतिकर्मी हुनुहुन्छ। उहाँको मन्तव्यको लागि म उहाँलाई बसी बसी त्यहीँबाट आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका आदरणीय अध्यक्षज्यू, श्रद्धेय विशिष्ट अतिथि महानुभावहरू, बेलबारी नगरपालिकाका आदरणीय प्रमुखज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र हलभित्र रहनुभएका सबै अतिथि मित्रहरू, आज साह्रै खुसी किन पनि लागिरहेको छ भने यो कार्यक्रम यस विद्यालयको सभाकक्षमा सञ्चालन भइराखेको छ। सभाकक्ष साह्रै सुन्दर ढङ्गले निर्माण भएको रहेछ। मैले आज पहिलोचोटि यहाँ प्रवेश पनि पाएँ र यो एउटा साह्रै सुन्दर कार्यक्रमको साक्षी बन्ने अवसर पनि पाएँ। खुसीको कुरा के हो भने साहित्यको चर्चा वास्तवमा विद्यालयभित्रै हुनुपर्छ। बाहिर भएको चर्चा र विद्यालयभित्र भएको चर्चाको अर्थ, महत्त्व, त्यसको प्रभावकारिता धेरै फरक हुने गर्दछ। कृतिको नाम पनि इतिहास अनि कृतिभित्र 42वटा विभिन्न कविताहरू सङ्कलन गरिएका छन्। वास्तवमा मानव जातिको इतिहास कविताबाटै सुरु भएको थियो। हामीले हाम्रो पुरानो इतिहास कवितामै पाउँदछौँ र आज यसो अहिलेको सन्दर्भमा त कस्तो कविताको पुस्तकको शीर्षक पनि नाम पनि इतिहास भने जस्तो लाग्छ, तर इतिहासको स्रोत कविता नै हो। अहिले हाम्रो बेलामा त त्यति थाहा छैन, तर हाम्रा बाबु बाजेको पालासम्म चाहिँ विभिन्न अवसरहरूमा कविता पाठ हुने गर्दथ्यो, विभिन्न सवाईहरू हुने थियो अनि त्यसबाट इतिहास जान्ने, इतिहासको तथ्यहरू केलाउने, बुझ्ने परम्परा थियो। आधुनिकीकरणले अहिले त्यो परम्परा ओझेलमा परेको छ र हाम्रो इतिहासमाथि पनि थुप्रै प्रश्नहरू उठेका छन्, उठ्ने गरेका छन्, उठाइन्छन्। वास्तवमा इतिहास के हो, इतिहास किन, त्यसको महत्त्व के छ भन्ने कुराहरूको जवाब सिँगै कविताहरूलाई मनन गरिसकेपछि हामीले पाउँदछौँ। इतिहास मानव जातिको हुन्छ, पशुको इतिहास, अरू प्राणीहरूको इतिहास हुँदैन। मानिस श्रमिक हुन्छ, उसले श्रम गर्छ, परिश्रम गर्छ अनि विकास गर्छ। जति परिश्रम गर्यो उति उसको ज्ञान पनि अनुभव पनि बढ्छ। ज्ञान र अनुभव जति बढ्दै जान्छ उसको जीवन, उसको समाज, उसको सभ्यता सबै कुरामा परिवर्तन हुँदै जान्छ। त्यसैको क्रममा आज डिजिटल युग भएको छ। अब त्यो पनि कृत्रिम बुद्धि, कृत्रिम मानवको अवस्थासम्म आइसकेको छ र त्यसले चाहिँ फेरि सिँगै सभ्यतालाई नष्ट गर्न सक्छ भन्ने त्रासहरू पनि त्यस्तो अवस्था पनि विकास भइराखेको छ। यो सबै कुरा मानिसको श्रमबाट, शारीरिक श्रमबाट, मानसिक श्रमबाट बनेर आयो र ती सारा कुराहरूको अभिलेख, सबै कुराको तथ्य सत्य भन्ने कुरा चाहिँ कहाँ पाइन्छ भने इतिहासमा पाइन्छ। र वास्तवमा श्रमिक वर्गको, जसले पसिना बगाउँछ, श्रम गर्दछ, उत्पादन गर्दछ, इतिहास उसको हुनुपर्छ। इतिहासले उसको सम्मान गर्नुपर्दछ अनि तिनै श्रमिकहरूले इतिहासको पनि सम्मान गर्दै त्यसलाई, परम्परालाई अगाडि बढाउने, सुसज्जित बनाउने, सुन्दर बनाउने, उचाइमा पुर्याउने ढङ्गको श्रम परम्परा बढाउँदै जानु पर्ने हुन्छ। र इतिहास नाममा 42वटा सुन्दर कविताहरूको सङ्कलन आज प्रकाशित भएको छ। यसले हाम्रो साहित्यको भण्डारमा राम्रो एउटा योगदान दिएको छ। मलाई हिजो आज कस्तो लाग्छ भने बेलबारी साँच्चै एउटा सुन्दर, मलिलो, उत्पादनशील भूमि रहेछ। भर्खर मात्रै एउटा अन्तर्राष्ट्रिय थिएटर महोत्सव सम्पन्न भयो, जहाँ विभिन्न देशका कलाकृतिहरू, कलाकारहरूले आफ्ना प्रस्तुतिहरू दिए। त्यसले मलाई चाहिँ के अनुभूत भयो भनेदेखि बेलबारी धेरै माथि पुगेछ, धेरै उचाइमा पुगिसकेछ। हामी हाम्रै बिचमा, हाम्रै वरिपरिमा हाम्रै भाइ छोराछोरीहरू अत्यन्त उत्कृष्ट प्रतिभाको रूपमा विकसित भइसकेका रहेछन्। मण्डला थिएटरको नाममा त्यसले नेपालको एउटा उत्कृष्ट उच्च स्तरको नाट्य संस्था बनिसकेको रहेछ र जसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिनिधित्व गर्दो रहेछ र त्यो भित्र त्यसको नेतृत्व बेलबारीले गर्दो रहेछ। तर बेलबारीलाई थाहा छैन। त्यस्तै अनेक क्षेत्रमा यहाँ हाम्रा नगर प्रमुख पनि हुनुहुन्छ र धेरै अध्ययनशील, खोज गर्ने जिज्ञासु साहित्यकार मित्रहरू पनि हुनुहुन्छ। हामीले हेरौँ, हाम्रा बिचका यस्ता हामीले नचिनेका, नजानेका, थाहा नपाएका तर राष्ट्रको ठुलो गौरवको रूपमा स्थापित भइसकेका व्यक्तित्वहरू, प्रतिभाहरू बेलबारीले दिइसकेको रहेछ। अझै हेर्दै जाँदाखेरि फिल हुने मलाई खड्किने कुरा के छ भने निकट भविष्यमा देशको विभिन्न क्षेत्रको नेतृत्व बेलबारीले गर्नुपर्ने रहेछ, बेलबारीले गर्ने रहेछ, त्यसको उदय भइरहेको रहेछ, त्यसको विकास भइरहेको रहेछ। त्यस निम्ति आज हर क्षेत्रबाट जे जे प्रयास प्रयत्नहरू भइराखेका छन्, सराहनीय छन्। त्यसमा कतै कमी छ भने, कतै सहयोग चाहिन्छ भने, कतै बल प्रदान गर्नुपर्ने छ भने, कतै प्रेरित गर्नुपर्ने छ भने हामीले अलिकति पनि हिचकिचाउनु हुँदैन भनेर म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। आजको कृतिका कृतिकार एरन राई बेलबारीका यस्तो प्रतिभा जसले सामाजिक, राजनैतिक, सांस्कृतिक, साहित्यिक हर क्षेत्रमा नेतृत्व गरिराखेको अवस्था छ। यो हाम्रो लागि गौरवको, गर्वको विषय छ। धेरै अगाडि मातृका प्रसाद कोइरालाले एउटा कविता लेख्नु भएको थियो, ढुङ्गाको आत्मकथा भन्ने। मलाई के लाग्छ भने अहिले त मैले बिर्सेँ, तर माथिबाट त्यो ढुङ्गा लड्दै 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 पछारिँदै बजारिँदै आएर त्यो तल जहाँ थन्को लाग्छ त्यहाँ आइपुग्दाखेरि त्यो चिल्लो राम्रो सुन्दर रूप लिन्छ। इरान राईलाई सम्झिँदाखेरि पनि मलाई मातृका कोइरालाको ढुङ्गा कविताको, ढुङ्गाको आत्मकथाको सम्झना आउँछ। एकदम बेटुङ्गोको विपत्तिको अवस्थाबाट सामना गर्दै, लड्दै, जुझ्दै, प्रयास प्रयत्न गर्दै आउँदाखेरि आज दर्जनभन्दा बढी कृतिहरूका कृतिकार, धेरै नाटकका लेखकदेखि लिएर समाजका हर क्षेत्रमा उनले गरिराखेको योगदान कुनै पनि कुरोमा मैले अध्ययन गर्दाखेरि नकारात्मकता पाउँदिनँ, पोजिटिभिटी, एकदम सकारात्मक, ठिक छ, ल हुन्छ, गरौँ भनेर त्यो उत्साह देखिन्छ। त्यसमा सबैले साथ सहयोग दिने र त्यस्तै उत्साह बनाएर राख्ने गऱ्यौँ भने हामी छिट्टै बेलबारीको नाम, बेलबारीको लोकप्रियता, बेलबारीको उचाइ माथि पुर्याउन सक्नेछौँ। र आज राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका धेरै आँखाहरूले, धेरै मन मस्तिष्कहरूले धेरै क्षेत्रबाट बेलबारीलाई हेर्छन्, बेलबारीलाई सम्झिन्छन् र बेलबारीबाट आशा अपेक्षा राख्छन्। यो कुरोलाई हामीले विचार गर्नुपर्दछ र हामीले सकारात्मकतापूर्वक हर क्षेत्रमा अगाडि बढ्ने प्रयास प्रयत्न गर्नुपर्छ। यति नै भन्दै यो खुसीको अवसरमा म कृतिकार इरन राईलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उनको उज्जवल भविष्यको शुभकामना भन्न चाहन्छु र यहाँको साहित्यिक सांस्कृतिक जुन माहौल छ, बेलबारीको जुन परम्परा छ, यो अझै समृद्ध ढङ्गले अझै उन्नत भएर अगाडि बढोस्। त्यसको लागि साहित्य विकास समिति र सबै स्रष्टा, सबै लेखक, कवि, साहित्यकारहरूलाई प्रयास प्रयत्न जारी राख्नुहोस् भन्ने आग्रह साथ मेरो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।